अहिलेको गठबन्धनले धेरै महिलाहरूको पदहरू खाइदिएको छ र उनीहरू गठबन्धन चाहिँ हुने, तर उनीहरूले के गरे भने महिलाहरूको उम्मेदवार खाइदिए। अध्यक्ष एउटा पार्टीको बनाउने पुरुषै बनाउने, उपाध्यक्ष एउटा पार्टीको बनाउने पुरुष नै बनाउने गरेपछि अहिले धेरै महिलाहरू चाहिँ त्यो पदमा आसीन हुन पाउनु भएको छैन। त्यो हाम्रो नेकपा एमालेको कारणले होइन, अहिलेको यो गठबन्धन सरकारको कारणले हो। र अर्को कुरो, हामीले जनतामाझ भोट माग्न जाँदाखेरि हामीले कतिपय कुराहरू हाम्रो पार्टीको सरकार, स्थानीय सरकार हुँदाखेरिका राम्रा कामहरू, प्रदेश सरकार हुँदाखेरिका राम्रा कामहरू, सङ्घीय सरकारका, जुन जतिखेर हामी 42-43 महिना सङ्घीय सरकारमा बस्यौँ, त्यसको नेतृत्व हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष।